दर्शकवृन्द नमस्कार। यो एभिन्युज खबरको संकेत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। कोभिडको पहिलो लहर ताका हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलालाई सुरुवात गरेका थियौँ। हामीले त्यति बेला 100 श्रृङ्खला प्रसारण गऱ्यौँ र हामीले हाम्रो विशेष फोकस थियो स्थानीय सरकार, जो नजिकको सरकार हो, जनताको नजिकको सरकार, स्थानीय सरकारले के गरिरहेको छ, के गर्दैछ, के जटिलताहरू छन्, यी विषयमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ गएको 100 एपिसोडमा। र हामी यो कोरोनाको दोस्रो लहर र अझ भयानक र खतरनाक लहरका रूपमा पनि स्वास्थ्यकर्मीहरूले, विज्ञहरूले चित्रण गरिरहेको अवस्थामा यो बेलामा स्थानीय सरकार कतै अघिल्लो चरणको जस्तो सक्रिय नभएको हो कि भन्ने गुनासो पनि आइरहेको छ। हामी यी र यस्तै विषयमा हामी छलफल गर्नेछौँ। आज हामीसँग तीनटा पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। म सर्वप्रथम यहाँहरूलाई जोड्न चाहेँ। हामीसँग प्रदेश नम्बर 3 को बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ धादिङ जिल्लाको धुनीबेसी नगरपालिका मेयर बालकृष्ण आचार्यज्यू। आचार्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद शिवजी, नमस्कार सबैजनालाई।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशको कास्की जिल्लाको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यू हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ नवराज सर। म आजको छलफल सुरु गर्न चाहेँ बालकृष्ण मेयर साहबबाट। मेयर साहब, अहिले यति बेला धुनीबेसीको अवस्था, यो कोभिडको दोस्रो लहरको धुनीबेसीको अवस्था के छ, पहिला जानकारी गराइदिनुहोस् न।
पहिलो लहरको समयमा हामीले झन्डै एक वर्षमा जम्मा 78 जना पोजिटिभ देखिएका थियौँ र एकजना पनि कोभिडका कारणले मृत्यु भएको प्रमाणित भएको थिएन। र अहिले चाहिँ हाम्रो नगरपालिकामा 93 जना चाहिँ अहिलेसम्म हामीले प्रमाणित भएका कोभिडका पेसेन्टहरू हुनुहुन्छ, जसमध्ये अब 4 जनाको चाहिँ मृत्यु भइसकेको छ। र यो अवस्थामा रहिरहँदा हामीले अब अहिले सचेतनाका अभियानहरू लाने र जहाँ चाहिँ अहिले राज्यले पनि त्यति म्यानेज गर्न नसकिरहेको अक्सिजनको समस्या र धेरै नागरिकहरू अक्सिजनबाट चाहिँ नपाएकै कारणले मृत्यु भएको भनेर मिडियाहरूमा आइरहँदा नागरिकहरू अलिकति आत्तिएको अल्तालिएको अवस्थाहरू हामीले पायौँ। यो मिडियाहरूको मार्फतबाट आएका म्यासेजहरूलाई उहाँहरूले सहज रूपमा लिन सक्नु भएन र अलि आत्तिएको हो कि भन्ने लागेर हामी नगरपालिकाले यो नगरपालिकामा हस्पिटल नभएको नगरपालिका भएको कारणले गर्दा हामीले ठुलो आइसियु भेन्टिलेसन त हामीले तयार गर्न सकेनौँ, भेन्टिलेटर त हामीसँग छैन। हामीले चाहिँ अब आइसोलेसन चाहिँ तयार गर्नुपर्छ भनेर हामीले 20 बेडको 33वटा सिलिन्डर र अक्सिजन सिलिन्डरहरू तयार लिएका छौँ र 20 बेडको आइसोलेसन तयार गरेर अहिले बिरामीहरू राख्ने क्रमहरू छ हामीसँग। र
हुन्छ, म आउँछु बालकृष्ण सर यहाँसँग। म चौदण्डीगढीका मेयर साहबतिर जान चाहेँ। खगेन्द्र राईज्यू हुनुहुन्छ। विशेष गरी चौदण्डीगढी नगरपालिका चाहिँ कोभिड अस्पतालै यहाँहरूले सञ्चालन गर्नु भएको छ र आम जनतालाई एक खालको विश्वास पनि बढेको हुनुपर्छ र त्यो अस्पतालको अवस्था के छ, उपचारको अवस्था कसरी म्यानेज व्यवस्थापन गरिरहनु भएको छ र तपाईँको पालिकामा यो कोरोना दोस्रो लहरले कस्तो प्रभाव पारेको छ, सुरुमा त्यो जानकारी गराइदिनु होला।
हजुर, तपाईँले भन्नुभएको जस्तो हामीले गत सालकै असारबाट अभ्यास गरेर एउटा 40 बेड बराबरको अस्पताल खोल्न सफल भएका छौँ। र यो नगरपालिका सँगसँगै उदयपुर जिल्लाको सबै नगरपालिका गाउँपालिकाहरू हामी लगभग अब यो कोभिडको बारेमा अत्यन्तै क्रियाशील भएर लागेको यो जिल्ला पनि हो। किनभने यहाँहरूलाई थाहा छ गत सालको पहिलो कोभिडको प्रेसर हाम्रो जिल्लामा परेको थियो र हाम्रो उदयपुरको लगभग उदयपुर जिल्लै रेड जोनमा परेको थियो र त्यो दुर्गा नगरपालिका चाहिँ विशेष त्यसमा चाहिँ बढी प्रभावित भएको थियो। त्यस कारणले पनि हामीले अस्पताल बनाउनु पर्छ, भोलि भयावह अवस्था आयो भने जुन हाम्रो अस्पतालको अवस्थाहरू छ अहिले हामीसँग उपलब्ध छ, जति व्यवस्थित छ त्यसले नपुग्ला भनेर हामीले एउटा उदयपुर विकास बोर्ड भन्ने हाम्रो त्योभन्दा अगाडि नै गठित भएको एउटा समिति छ। त्यो चाहिँ हामी उदयपुरको 8वटै पालिकाको चाहिँ हाम्रो त्यो संयुक्त एउटा समिति छ।
त्यसको चाहिँ संयोजक हाम्रो तिजुगा नगरपालिकाका मेयर बलदेव चौधरी हुनुहुन्छ। त्यसै गरी सचिव बेलुका नगरपालिकाको मेयर दुर्गा प्रसाद के अरे थापा स्वस्ति हुनुहुन्छ। यसै गरी हामी अन्य पालिकाका सबै प्रमुख उपप्रमुखहरू त्यसका सदस्य छौँ। त्यस कारणले हामीले त्यो हिसाबबाट त्यो गर्दै हामीले अस्पताल खोल्न सफल भएका छौँ। अक्सिजन प्लान्ट पनि बेलाका नगरपालिकामा एउटा खोल्ने, त्यस पछाडि यो अहिले भएको चौदण्डीगढीमा रहेको उदयपुर कोभिड अस्पताललाई चाहिँ PCR machine सहित यसलाई चाहिँ अब आइसोलेसनको सम्म अवधारणा लिएर जानुपर्छ भनेर हामीले एउटा निर्णय गरेका छौँ। साथै हामीले अलिकति महत्त्वाकांक्षी निर्णय पनि गरेका छौँ। एउटा त्यो चाहिँ के हो त भन्दा यदि नेपाल सरकारले अनुमति दिएर सजिलो छिटो हुन्छ भने हामी अब खोप पनि किन्नुपर्छ कि भनेर एउटा 1% को सोच चाहिँ बनाएका छौँ शिवजी। त्यसरी हामी नगरपालिका लागेका छौँ।
हुन्छ मेयर साहब, म फेरि अर्को चरणमा यहाँलाई जोड्नेछु।
यसरी नै हामी लागेका छौँ।
महत्त्वपूर्ण जानकारी गराउनु भयो र सँगसँगै एउटा खुसीको कुरा चौदण्डीगढी र सँगसँगै उदयपुरका आठवटै पालिकाको समन्वयमा अस्पताल बनेको छ र सँगसँगै स्थानीय सरकार
अलिकति मैले फेरि यो छुटाउनु नआउने कुरा शिवजी अन्यथा होला। यसमा चाहिँ फेरि हाम्रो भवन निर्माणको लागि चाहिँ पूर्वाधार विकास भवन निर्माणको लागि चाहिँ स्विस सरकारको 1.5 करोड र हाम्रो सङ्घीय सांसद डाक्टर नारायण खड्काज्यूको पूर्वाधार साझेदारी स्थानीय साझेदारी कार्यक्रम अन्तर्गत 25 लाख त्यो पनि यसमा चाहिँ लागेको छ।
एकदम खुसीको कुरा। र अर्को खुसी लाग्दो कुरा के सुनाउनु भयो मेयर साहबले भने र नगरपालिकाले नै अब कोभिडको भ्याक्सिन किन्ने तयारी गर्दै सोच बनाएको छ भन्नुभएको छ।
3.5।
यो एक्सनमा जाओस् हामी कामना गर्छौँ। म रूपा गाउँपालिकाका अध्यक्षज्यू नवराज ओझाज्यूतर्फ जान चाहेँ।
धन्यवाद।
नवराज सर, रूपा गाउँपालिकाको अवस्था के छ अहिले सुनाइदिनुहोस् न।
गाउँपालिकाभित्र अहिले 20 जना सङ्क्रमित छन्, एकजनाको दुःखद निधन भएको छ र हामीले गाउँपालिकाभित्र चाहिँ यो कोभिडको सन्दर्भमा अघिल्लो वर्षको अनुभवले पनि धेरै कुरा सिकायो। हामीले अघिल्लो पटक नेपाल सरकारले लकडाउन गर्नुभन्दा पहिला हाम्रो गाउँपालिकाले 3 दिन अगाडि नै लकडाउन गरेको थियो। यसपटक चाहिँ हामीले जनताहरूलाई जागरुक बनायौँ सुरुमै। त्यसले चाहिँ केमा सपोर्ट गरेको छ भने टोल अहिले हाम्रो वडाको एकजना जनप्रतिनिधि, टोल विकास समितिको एकजना पदाधिकारी, स्वास्थ्यकर्मी, सम्बन्धित क्याचमेन्ट एरियाको सुरक्षाकर्मी सहितको टोलीले चाहिँ उहाँहरूलाई विदेशबाट अथवा बजारबाट आएकाहरूलाई क्वारेन्टाइनको व्यवस्था गरिदिएका छ। घरमा छ भने घरमै एउटा मापदण्ड तोकिदिएको छ गाउँपालिकाले, त्यो मापदण्ड अनुसारको उहाँहरूको छ कि छैन फर्म भर्ने, अनि त्यसपछि चाहिँ त्यो मापदण्ड अनुसारको राख्ने, छैन भने चाहिँ त्यो टोलमा के छ सामुदायिक भवन त्यसको व्यवस्थापन गरेको थियो। त्यसले चाहिँ अत्यन्त राम्रो प्रभावकारी काम गरेको छ क्वारेन्टाइनको हकमा। आइसोलेसन गाउँपालिकाले हामीले बनाएको थियौँ। आइसोलेसन यो नेपाल सरकारको नर्म्स अनुसार, विश्व स्वास्थ्य सङ्गठनको त्यो मापदण्ड अनुसारको चाहिँ हामीले बनाएका थियौँ। त्यो आइसोलेसन अघिल्लो वर्षकै आइसोलेसनले हामीलाई अहिले चाहिँ सञ्चालनमा ल्याउन सहज भयो। र अर्को चाहिँ नेपाल सरकारले निर्णय गरिदिएको हरेक पालिकामा अस्पताल भन्ने निर्णय थियो, त्यो केही पालिकाहरूलाई तोकेको थियो, त्यो अन्तर्गत हाम्रो पालिका नै थियो। हामीले त्यसको चाहिँ तयारी पुरा गरेका थियौँ। हाम्रो पहिला स्वास्थ्य चौकी भवन पक्की थियो, त्यसलाई तला थपेर, आफैले तला थपेर महामारीको बेला अस्पताल सञ्चालन गर्ने भनेर हाम्रो गाउँपालिकाले त्यसको भौतिक पूर्वाधार पुरा गर्ने अनि पानी, बिजुली, बत्ती, सोलरको त्यसमा व्यवस्थापन गर्ने। हाम्रो गाउँपालिकाका सबै स्वास्थ्य चौकीमा ल्याब छन्, त्यसको पनि त्यो अस्पतालको ल्याबको स्तर उन्नति गर्ने, फार्मेसी सञ्चालन गर्ने, त्यसपछि गाउँपालिकाले नै व्यवस्थापन गरेर डाक्टरहरूको व्यवस्थापन गर्ने अनि अरू कर्मचारीहरूको व्यवस्थापन गर्ने, एक्सरे, भिडियो एक्सरे राख्ने, 24 घन्टा एम्बुलेन्स सेवा, अक्सिजनको व्यवस्थापन र त्यहाँ बस्ने सङ्क्रमितहरूलाई खानपानको व्यवस्था समेत गाउँपालिकाको तर्फबाट हामीले व्यवस्थापन गरेर त्यसरी चाहिँ अस्पतालको व्यवस्थापन गरेर अहिले त्यो सञ्चालन गरिरहेका छौँ भने गाउँपालिकाका जनताहरूलाई समस्या नपरोस् भनेर ऱ्यापिड स्वाब सङ्कलन टोली एउटा घर घरमै टोल टोलमै गएर स्वाब सङ्कलन गर्ने टोली छ। औषधि वितरण, दीर्घरोगीहरूलाई औषधि वितरण गर्ने टोली एउटा छ र सङ्क्रमितहरूलाई चाहिँ होम आइसोलेसन बस्दा राम्रो हुन्छ भन्ने हाम्रो अनुभवले, अघिल्लो वर्षको अनुभवले र राज्यको पनि नर्म्स त्यही भएको हुनाले होम आइसोलेसन बस्नेहरूलाई डक्टर सेवा, एकजना हाम्रो घुम्ती सेवाको डक्टर हुनुहुन्छ, उहाँहरूलाई दिने।
हुन्छ नवराज सर, म फेरि आउँछु अर्को चरणमा। म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ चौदण्डीगढीका मेयर साहब खगेन्द्र राईज्यूबाट।
हजुर,
अहिले सङ्घ सरकारले चाहिँ यो कोभिडको भ्याक्सिन चाहिँ विभिन्न मुलुकहरूसँग सहयोग मागेर बसिरहेको र नकिनिसकेको, किन्नका लागि चाहिँ त्यो खालको क्षमता रहँदैन कि भनिराखेको अवस्थामा स्थानीय सरकारले कोभिडको भ्याक्सिन किनेर लगाउन सम्भव छ मेयर साहब?
मैले अघि नै पनि भनेको छु, हाम्रो त 1% एउटा सोच हो। किन सोच बनायौँ भन्दाखेरि यदि कुनै त्यस्तो किसिमको एउटा प्रोसेस छ, प्रोभिजन छ यदि नेपाल सरकारसित भने अब हामीले नेपाल सरकारले एक मात्रामा ल्याउँदै गर्दा अलिक बढी भएकोले नेपाल सरकार अलिक अप्ठ्यारोमा परेको हो कि होइन। त्यो भन्दै गर्दाखेरि अब हामीले विकास पनि गर्नुपर्ने, विकासहरू गर्दै गर्दाखेरि उता एकातिर बजेटको पनि प्रभावित चाहिँ हुने हो कि भन्ने पनि नेपाल सरकारलाई लागेको, सङ्घीय सरकारलाई लागेको हुनसक्छ। जस्तै यहाँलाई म भनिदिउँ, गत सालको हाम्रो कोभिडको बजेट 12 अरब त हामीले खर्च देखाएको सङ्घीय सरकारले, त्यो 12 अरबको खर्च देखाउँदै गर्दाखेरि अहिले बजेटै तपाईँको 10 अरब छुट्याइएको छ होइन। भनेपछि यसैको पनि तालमेल तपाईँको हिजोको भन्दा अहिले भयावह अवस्था छ, जटिल छ। अहिले तपाईँ हामी लगभग एक घर एक बिरामीको अवस्था चाहिँ आएको अवस्था छ अहिले। यदि सङ्घीय सरकारले भोलि हामीलाई विकास बजेट पठाउँदै गर्दाखेरि यदि मिल्छ भने हामी चाहिँ त्यही विकास बजेटलाई हाम्रो अहिले हुन त हाम्रो एउटा उदयपुर विकास बोर्डको मात्रै सोच हो, अहिले हामीले आफ्नो कार्यपालिकाहरूको पनि बैठक राखेर यसलाई चाहिँ पूर्णता दिएका त छैनौँ, तर पनि भोलिका दिन यदि यो सहज हुने रहेछ भने हामी कार्यपालिका मार्फत बैठक राखेर निर्णय गराएर आफ्नो वार्ड, जस्तै हाम्रो अहिले हामीले अड्कल गरेका छौँ 3 लाख नागरिक रहेछन् हाम्रोमा जनसङ्ख्या रहेछ हाम्रो जिल्लामा, 3 लाखमा सबै कुरा बाहिर हुनुभएका अब केटाकेटी 18 वर्षभन्दा मुनिकालाई छोडेर कुरा गर्ने भने अब हाम्रोमा 2 लाखको हामीले एउटा अड्कल गरेका छौँ। अब यो 2 लाख अड्कल गर्दै गर्दा चाहिँ सबै पालिकाहरूको आफ्नो जनसङ्ख्या निकालेर कति चाहिने रहेछ भनेर त्यसलाई चाहिँ अब बजेट चाहिँ हामी यसपालि लगभग छुट्याउँछौँ नै। कसरी छुट्याउँछौँ भन्दाखेरि हामी यसपालि चाहिँ विपदमा बढी बजेट राख्छौँ, पछि चाहिँ फेरि यदि खर्च नहुन सकेमा नमिल्ने भएमा त्यसलाई चाहिँ फेरि पनि अन्यत्र चाहिँ तपाईँ खर्च गर्न मिल्ने गरी विपदमा राख्दै गर्दा यसपालि हामी विपदमा के थप्छौँ भन्दाखेरि अलिक महत्त्वपूर्णका साथ कोभिडलाई थप्छौँ। अनि त्यसरी एउटा सोच चाहिँ बनाइराखेको।
म बालकृष्ण आचार्य मेयर साहबतिर जान चाहेँ। मेयर साहब, एउटा कुरा जस्तो यो पछिल्लो समय अघिल्लो चरणको जुन कोभिड सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकार जति क्रियाशील हुनुहुन्थ्यो, जति सक्रिय हुनुहुन्थ्यो, पछिल्लो यो दोस्रो लहरमा त्यति सक्रिय हुनु भएन भन्ने एक खालको यो आरोप हो कि गुनासो हो कि?
यो एकदम भ्रमपूर्ण कुरा हो हजुर। यसमा हाम्रो स्थानीय तहको कुनै पनि स्थानीय सरकारले गर्नुपर्ने काम कुनै कमी गरेको छैन। हामीसँग अघिल्लो वर्षको धुनीबेसीकै हकमा मैले यहाँलाई भनिरहँदा स्थानीय तहको हामी अघिल्लो कोभिडको बेलामा हामीले भर्खरै एउटा मात्रै एम्बुलेन्स व्यवस्थापन गरेका थियौँ। हामीले आइसोलेसन बनाउन सक्दैनौँ भनेर घोषणा गरेका थियौँ, किनभने हाम्रो यो नयाँ नगरपालिका हामीसँग त्यो व्यवस्थापन थिएन, एकजना पनि डाक्टरको व्यवस्थापन थिएन हामीसँग। अब एचएलाई लिएर हामी आइसोलेसन बनाउँदैनौँ भनेर हामीले भन्यौँ र नजिकका काठमाडौँबाट नजिक भएका नाताले हामी काठमाडौँका हस्पिटलहरूसँग समन्वय गर्नुपर्छ भनेर मैले यहाँको मिडिया मार्फत पनि भनेर मैले सम्बन्धित निकायहरूमा पनि बोलेको थिएँ। र यो वर्ष हामीले अब सधैँभरि त्यो बोलेर हुँदैन, यो जिम्मेवारी हाम्रो पनि हो भनेर हामीले यो वर्ष हामीले अहिले हामीसँग नगरपालिकासँग 3टा एम्बुलेन्स छ, दमकलको व्यवस्थापन गरेका छौँ हामीले। त्यसपछि हामीले आइसोलेसन 20 बेडको आइसोलेसन अक्सिजन सहितको एकजना डक्टरको व्यवस्थापन गऱ्यौँ र यो वर्षबाट हामीले एमबिबिएस डक्टर पनि राखेका छौँ र अहिले हाम्रो 2जना नर्स रेगुलर 24 घन्टा सेवा दिने गरी हाम्रो आइसोलेसनमा हामीले डक्टरले चाहिँ दुई राउन्ड चाहिँ दुई पटक चाहिँ राउन्ड गर्ने गरी हामीले एउटा हस्पिटलको सिस्टममा हामीले आफ्नो आइसोलेसन बनाएका छौँ, जहाँ हिजो जिल्लाबाट चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली आएर पनि हेरेर उहाँहरू जानुभएको छ। हामीले एउटा व्यवस्थापन गरेका छौँ। एम्बुलेन्सलाई हामीले फ्रीमा कुनै पनि बिरामीलाई पैसा नलाग्ने गरी फ्री सर्भिस कोरोना अवधिभर हामी कोरोना नहुँदा सुरु यो दोस्रो लहर सुरु नहुँदा हामीले ज्येष्ठ नागरिक र गर्भवती आमा दिदीबहिनीहरूको महिलाहरूको लागि चाहिँ फ्रीमा सेवा दिने भनेका थियौँ। अहिले हामीले सम्पूर्ण बिरामीहरूको लागि चाहिँ यो फ्रीमा सेवा दिएका छौँ। जो बिरामी प्रमाणित भएका कोरोनासँग सम्बन्धित रिलेटेड बिरामीहरू मात्रै नभई अरू बिरामीहरू पनि जो दीर्घरोगीहरू छन्, किडनीका डायलिसिस गर्ने बिरामी छन्, क्यान्सरका बिरामी छन्, हस्पिटल लानको लागि प्रमाणित भएका बिरामीहरूलाई चाहिँ हामी लाने भनेर सकेका छौँ। र हामीले जनतालाई दिने म्यासेजमा पनि हामीले सुरुका दिनदेखिबाट जब सुरु भयो हल्लाखल्ला भयो, हामीले कोभिड व्यवस्थापन समितिको यो विपद व्यवस्थापन समितिको बैठक राख्यौँ र हामीले बजार जिल्लाले 6 बजेदेखि बिहान 9 बजेसम्म बजार खोल्ने भनेको छ। हामीले हप्तामा 2 दिन ब्याङ्कहरूलाई 2 दिनभन्दा 2 बजेसम्म मात्रै, बजारलाई पनि हामीले बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र खोल्ने, त्यो पनि अत्यावश्यक वस्तुहरूको सेवा मात्रै दिने भनेर हामीले घोषणा गरेका छौँ। गत वर्ष राज्यले सुरुमा टोटल लकडाउन गर्यो। लकडाउन गरिसकेपछि यो चाहिँ राहतका प्याकेजहरूका कुराहरू हल्ला हल्ला बढी भयो। यो वर्ष विकास निर्माणका योजनाहरू नरोकिएका कारणले यो वर्ष राहतको धेरै चहलपहल छैन। अब यो कोभिड भइसकेपछि मर्न थालिसक्यो, पोहोर चाहिँ राहत पाइयो, यो वर्ष पाइएन भन्ने गुनासो जनतामा हुनसक्छ, नागरिकमा हुनसक्छ र केही गरेन भन्ने खालको आवाज आएको हुनसक्छ। त्यस कारणले हामीले त्यो राहतभन्दा पनि महत्त्वपूर्ण कुराहरू के दिएका छौँ भने नगरपालिकाले कुनै पनि दीर्घ यो कोभिड भएका लक्षण देखेका बिरामीहरू हस्पिटलमा आउन सक्दैनन्, हाम्रो आइसोलेसन स्वास्थ्य केन्द्रमा आउन सक्दैनन् भन्ने हामीलाई वडा जनप्रतिनिधिहरूबाट स्थानीयबाट आवाज आयो भने हामी उहाँहरूको घरमै गएर स्वाब टेस्ट गराइरहेका छौँ। हामीले अभियानका रूपमा सबै वडामा लिएका छौँ।
भनेको मेयर साहब हिजो जत्तिकै सक्रिय हुनुहुन्छ कि हिजोभन्दा अझ बढी हुनुहुँदो रहेछ होइन तपाईँको कुरा?
हामी हाम्रो क्षमताले भ्याएसम्म हिजो पनि हामीले सक्रियतामा कमी गऱ्यौँ भन्ने हामीलाई लाग्दैन, किनभने हामीले यति व्यवस्थित प्लान हामीले यहाँको मिडियाबाट पनि दिएका छौँ। गत वर्ष पनि मलाई लाग्छ धेरै पालिकाहरू सरह नै हामीले एकदमै सिस्टमेटिक हिसाबले व्यवस्थित गत वर्ष पनि राहतका प्याकेजका कुराहरूमा पनि हामी विवादरहित ढङ्गले सबैलाई अप्ठ्यारो नपर्ने गरी काम गरेका थियौँ। यो वर्ष पनि हाम्रो सक्रियता कमी छैन। यो घटी र बढी भन्नुभन्दा पनि हामीले गर्नुपर्ने कर्तव्य पूर्ण पुरा गरेका छौँ भन्ने लाग्छ।
हस्, हुन्छ मेयर साहब, म फेरि आउँछु। म नवराज ओझाज्यूतर्फ जान चाहेँ, रोपा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। यो तपाईँहरूले धेरै कुरा गर्नुभएको छ, घर घरमा औषधि पुर्याइदिनु भएको छ, स्वास्थ्यकर्मी पुर्याउनु भएको छ, घरमै गएर स्वाब परीक्षण गर्नुभएको छ। अघि पनि तपाईँले धेरै कुरा जानकारी गराइसक्नुभयो। तर यो बेलामा यो जटिल अवस्थामा जनताको घरमा चुलो बलेको छ कि छैन भन्ने विषयमा गाउँपालिकाले कतिको नजिकबाट हेरेको छ अध्यक्षज्यू?
हामी चाहिँ त्यसमा एकदम सचेत छौँ। हामीले अघिल्लो वर्ष पनि अरूले पहिल्यै रात बाँध्ने अनि त्यसपछि पछि फेरि सङ्कट आउने त्यस्ता अवस्था नि भए। हाम्रो गाउँपालिकाले अघिल्लो वर्ष पनि एउटा नीति अपनाएको थियो, जसलाई हामीले टोल विकास समितिले निर्णय गरेर चाहिँ जसको घरमा चुलो बलेको छैन उसको घरमा गाउँपालिकाले व्यवस्थापन गर्ने र उहाँहरूले केही न केही त्यहाँ चाहिँ योगदान दिनुपर्ने, गाउँको विकास निर्माण अथवा सिँढीबाटो बनाउने होस्, चौतारो बनाउने होस्, होइन त्यहाँ कुलो बनाउने नै किन नहोस्, उहाँहरूले आफ्नो काममा भने पनि गाउँपालिकाले त्यहाँ चाहिँ उहाँहरूलाई लगानी गरिसकेपछि त्यसको व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ अघिल्लो वर्ष पनि त्यो नीति लिएका थियौँ। त्यो एकदमै प्रभावकारी रह्यो हाम्रो गाउँपालिकाको हकमा। अरू कहाँ कहाँ राहत पाइएन भनेर माग्ने जानेको घुइँचो लायो। हाम्रोमा चाहिँ जसकोमा आवश्यकता छ त्यसले मात्रै लिएर गयो, त्यति धेरै राहतमा खर्च गर्न परेन। त्यो अनुभवले चाहिँ हामीलाई एकदम सहज बनायो। यो वर्ष पनि के सहज छ भने अहिले भर्खर अन्न सिद्धिने, खानै नपुग्ने हाम्रो गाउँपालिकाभित्र चाहिँ त्यस्तो धेरै मात्रा हामीले सुनेका छैनौँ। हामीले टोल विकासलाई वडालाई जिम्मा दिएका छौँ। वडा मार्फत टोल विकासमा जसको घरमा खाना पुग्दैन, जसको घरमा राहत छैन, उहाँहरूलाई चाहिँ त्यहाँको विकास निर्माणमा जोडेर चाहिँ कसरी हुन्छ त्यो काममा उहाँहरूले जनश्रम दिने गरेर राहतको व्यवस्था लगाउनु, सामाजिक दूरी कायम गराएर टोलमै काम गर्ने व्यवस्था मिलाउनुहोस् भनेर त्यो निर्देशन दिएका छौँ। आजका मितिसम्म हाम्रो गाउँपालिकाभित्र अहिले चाहिँ हामीले कसरी जोडेका छौँ भने प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि उहाँहरूसँग जोडेर चाहिँ लैदिएका छौँ। जो जसले फर्म भर्नुभएको छ उहाँहरूले त्यसको काम गर्न सक्नुहुन्छ। हाम्रा त्यसको काम चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। रात माग्न आउने चाहिँ त्यस्तो हुँदैन, नत्र फ्रीमा दिने हो भन्ने हो भने भएका पनि आउनुहुन्छ, नभएका पनि आउनुहुन्छ।
जस्तो नवराज सर, यो सामान्य अब धेरै असहज अवस्था नहुन्जेलसम्म तपाईँहरूको एम्बुलेन्स अथवा तपाईँहरूको त्यति धेरै सपोर्ट पनि नचाहिएला, घरमै आइसोलेसनमा बस्नुहुन्छ उहाँहरू।
त्यस्तो हजुर।
तर जो जटिल अवस्थाका बिरामीहरू हुनुहुन्छ, सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूका लागि गाउँपालिकाले चाहिँ के व्यवस्था गरिदिएको छ?
औषधिको व्यवस्थापन, उहाँको सुरक्षाको व्यवस्थापन, गाउँपालिकाको तर्फबाट स्वास्थ्यकर्मीले हेर्ने व्यवस्थापन चाहिँ हामीले गरेका छौँ र उहाँको घरमा मापदण्ड अनुसार बस्न मिल्छ मिल्दैन एउटा फर्मै बनाएर हामीले चाहिँ उहाँहरूलाई त्यो हेर्न लगाएका छौँ स्वास्थ्यकर्मीहरूलाई। खानपानको हकमा, उहाँको राहतको हकमा चाहिँ गाउँपालिकाको तर्फबाट हामीले उहाँहरूलाई सुरुमै सोध्छौँ उहाँको घरको स्थिति कस्तो छ, त्यहाँको टोललाई वडालाई थाहा हुन्छ। प्राय गरेर चाहिँ टोलले सिफारिस गर्दैछ यसको स्थिति नाजुक छ, उसको घरमा चाहिँ खाना नपुग्ने अवस्था छ, अन्न नै छैन भन्ने त्यो सिचुएसन आयो भने गाउँपालिकाले वडाले चाहिँ त्यसको हामीले गाउँपालिकाले वडामा पठाइन्छौँ र वडाले त्यो राहतको व्यवस्थापन गरिदिन्छ। त्यसरी चाहिँ व्यवस्थापन गरेका छौँ हामी।
म खगेन्द्र राई मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अब स्थानीय सरकारले जसरी जुन सम्भव भएको स्रोत साधन अनुसार प्रयत्न गरिरहेको छ, अघि पनि यहाँले अभिव्यक्ति गरिसक्नु भएको छ। अब स्थानीय सरकारलाई प्रदेश र सङ्घ सरकारले कहाँनिर सपोर्ट गरिदियो भने अझ यो स्थितिलाई कन्ट्रोल गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ मेयर साहब?
होइन, अब हाम्रो संविधानले पनि के चाहिँ हामीलाई एउटा निर्दिष्ट गरेको छ भने तपाईँको गरेको छ भन्दाखेरि केन्द्रीय सरकारले गर्ने त सबै कुरा आखिरमा प्रदेश र स्थानीयलाई नै हो र प्रदेशले पनि जति योजनाहरू बनाउने स्थानीय तहको लागि नै हो। त्यही भएर केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले हामीलाई बढी भन्ने भन्दा पनि अहिलेको परिस्थितिमा जुन एउटा सहज वातावरण अस्ति भर्खर एउटा कुरा सुनिएको थियो, त्यो अब कति कार्यान्वयन हुँदैछ।
त्यसै त हाम्रो वास्तवमा अहिले सबैलाई लाग्यो त्यस्तो।
म बालकृष्ण मेयर साहबतिर जान चाहेँ। हामी अन्तिम अन्तिममा पनि छौँ, थोरै समय छ। मेयर साहब, आम नगरवासी तपाईँको सन्देश र सँगसँगै सङ्घ सरकारसँग तपाईँहरूको अपेक्षा के छ अब?
त्यहाँ नगरपालिकाहरू गाउँपालिकाहरूमा चाहिँ कम्तीमा 2 जना एमबिबिएस डाक्टरहरूको व्यवस्थापन गरिदिने कामहरू भयो र भ्याक्सिन र यो किटहरू पनि हामीले चेक गर्नको लागि पनि समयमा नागरिकलाई चाहिँ हामीले दिन नसकिरहेको अवस्थामा यस्ता कुराहरूमा हामी अल्झिनु परेको छ। यी यस्ता कुराहरू चाहिँ केन्द्र सरकारले प्रदेश सरकारले समन्वय गरेर हामीलाई काम लगाइदिए हुन्थ्यो। हामी उहाँहरूले अराएका काम गर्न तयार छौँ। जनताको काम गर्ने, नजिकबाट छुन सक्ने, देख्न सक्ने र यहाँको वास्तविकता थाहा पाउने सरकारको रूपमा हामी भएको हुनाले वास्तविक नागरिकको पीडा हामीसँग छ र केन्द्र सरकार र प्रदेश सरकारको समन्वयमा अलिकति कमी भएको हो कि भन्ने हाम्रो बुझाइ छ। स्थानीयसँग चाहिँ उहाँहरूले एकदम निरन्तर समन्वय गरेर यहाँको आवश्यकता अनुसार नीति र निर्माण गरिदिएदेखि हामी आभारी हुने थियौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु।
हुन्छ, म रूपा गाउँपालिकाको अध्यक्षतर्फ जान चाहे। छोटोमा बढीमा 30 सेकेन्डमा आम गाउँवासी गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ नवराज सर?
विशेष यहाँहरूले बुझिदिन पर्ने कुरा के हो भने यहाँहरूलाई चाहिँ घरमा आएको आफन्त मान्छेले काल लिएर आएको हुनसक्छ, आफैसँग हुनसक्छ। त्यस कारणले सबैले सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ, साबुन पानीले हात धौँ, सेनिटाइजर प्रयोग गरौँ, यो गर्न सक्यो भने बच्न सकिन्छ। र अर्को कुरा चाहिँ म प्रदेश सरकार र सङ्घ सरकारसँग के अनुरोध गर्न चाहन्छु भने अघि नै तपाईँले जोडेको कुरा, प्रदेश सरकारले तल पिपी, मास्क, सेनिटाइजर यस्ता सामग्रीहरू पठाउन पर्दैन। अहिले पनि पठाइरहेछ प्रदेश सङ्घ सरकारले, त्यो पठाउन पर्दैन। प्रदेश सरकारले सङ्घ सरकारले चाहिँ भिटिएमको व्यवस्था, अस्पताल, भेन्टिलेटर, आइसियुको व्यवस्था, खोपको व्यवस्था चाहिँ तपाईँहरूले गर्नुहोस्। अहिले पनि गरिराख्नु भएको छ, अझ व्यवस्थित तरिकाले गर्नुहोस्। तल व्यवस्थापन गर्ने काम चाहिँ काममा एकमुष्ट प्रदेश सङ्घले बजेट पठाइदिनुहोस्। जस्तो हाम्रो गाउँपालिकाले अहिले अस्पताल आइसोलेसन चलाएको छ, एक दिनको 1,26,000 खर्च छ एक दिनको। गाउँपालिकाले अघिल्लो वर्ष यो कोभिड आएको र अलिकति अनुभव सँगालेर हामीले 20% बजेटको चाहिँ बजेटको विकास बजेटको 20% चाहिँ महामारीलाई छुट्याएका थियौँ। त्यसले हामीलाई एकदमै सपोर्ट गर्यो। तर सबै ठाउँ त्यो छैन, पैसा नभएपछि स्थानीय तहहरूले काम गर्ने वातावरण छैन, अनि त्यो भएपछि स्थानीय तहले पोहोरको चाहिँ क्रियाशीलता नदेखाएका हुन् कि होइन, प्रभावकारी काम नभएको हो कि भन्ने देखिया छ। त्यस कारणले रकम चाहिँ एकमुष्ट स्थानीय तहलाई व्यवस्थापनको निमित्त दिनुहोस्। अरू अघि मैले भनेको भिटिएमको अस्पतालको कुरा, आइसियु, खोपको कुरा, भेन्टिलेटरको कुरा चाहिँ प्रदेश र सङ्घले गर्ने हो भने सजिलै यो महामारीलाई नियन्त्रण गर्न सकिन्छ।
हुन्छ
हस्, धन्यवाद।
हुन्छ हुन्छ, म चौदण्डे गढीका मेयर साहबतिर जान चाहेँ। अन्तिममा छु मेयर साहब, आम नगरवासीलाई र सँगसँगै अघि तपाईँले पनि जोड्दै हुनुहुन्थ्यो सङ्घ र प्रदेश सरकारसँग जोडिएका विषयमा अन्तिममा के राख्न चाहनुहुन्छ?
त्यही अब अलिकति हाम्रो नि त बजेट त अब खर्च सबैतिर नै अलिक डिस्टर्ब छ, अब महामारीमा मात्रै होइन, केही केही नीति नियमहरू हाम्रो आफैलाई पनि अलिकति बाँध्ने अवस्था छ, मैले अघि नै पनि भनिसकेँ। अब अलिकति स्थानीय सरकारले नगरेको जस्तो देखिएको भनेको चाहिँ मैले अघि नै सुरुमै भनिसकेको छु, हामी सबैले त्यहाँ हिजोको भन्दा अलिक फरक छ, कडा छ, कठिन छ, हिजोभन्दा अलिक सङ्ख्याको रूपमा बढी छ। अब बढी हुँदैन त केही गरेन स्थानीय सरकारले भन्ने त देखिन, किनभने नागरिक त सबै स्थानीय सरकारहरूसँग छ, स्थानीय सरकार भनेपछि जिम्मेवारी पनि हाम्रै पनि हो। त्यो ढङ्गले हामी हिजो पनि लागेको, अहिले पनि लागेका छौँ। स्थानीय सरकारले हिजोको भन्दा कम गर्यो भन्न उहाँहरूको स्वाभाविक पनि मलाई लाग्छ, किनभने त्यो भयो। अब प्रदेश सरकारसँग मात्रै, अहिले सङ्घीय सरकारसँग भन्दा पनि प्रदेश सरकारसँग मात्रै मेरो अनुभव के अनुरोध के हो त भन्दाखेरि हाम्रो सबै ठुला अस्पतालहरू चाहिँ प्रदेशको तपाईँको राजधानी भएको ठाउँमा छ र कमसेकम हामीले यहाँनिर स्थानीय सरकारहरूले रिफर गरेको हाम्रो यहाँबाट जटिल भएर जानुभएको बिरामीहरूलाई चाहिँ त्यहाँ चाहिँ उपचारको व्यवस्थामा मात्रै पनि सहज पुर्याइदिनु भयो भने पनि हामीलाई अहिलेको अवस्थामा ठुलो सहयोग हुन्छ। अन्य कुरा आउने कुराहरू त आइरहेकै छ, अब बजेटै हो, बजेट त अब हामीले उधारो अथवा भोलि फेरि पनि सम्भावना गरेर कुनै कुनै स्रोतहरू निकालेर पनि हामी गर्न सक्छौँ। अहिले पनि विकासका बजेटहरू केही अड्केका छन्, त्यसलाई पछि हामी फेरि पनि शीर्षक परिवर्तन गरेर खर्च गर्न सकौँला। तर त्योभन्दा पनि हामीले गर्दै गरेको आइसोलेसन त एउटा होम आइसोलेसन जस्तै पनि हो।
हुन्छ
तर हामीले पनि यहाँलाई मैले भन्नुपर्दा नगरपालिकाले ठ्याक्कै अहिले गर्दै गरेको हामीसँग एउटा सब छ, हामी एम्बुलेन्स छ, 5वटा एम्बुलेन्सलाई हामीले चाहिँ एकजना बिरामी लगे बापत 500 रुपियाँ पैसा दिएका छौँ, ड्राइभरहरूलाई अतिरिक्त भत्ता दिएका छौँ। त्यसै गरेर हामीले एकजना एमबिबिएस, एउटा एचए, 5वटा नर्स हायर गरेर राखेका छौँ, सफाइ कर्मचारी राखेका छौँ, अक्सिजनको सिलिन्डर हामीसँग पर्याप्त मात्रामा छ। हामीले सबै कुरा गर्दै गर्दा पनि कहिले कहिले जटिल प्रकारको बिरामीलाई चाहिँ यहाँबाट हामीले पटकौँ सबैलाई फोन गर्दा पनि चाहिँ त्यहाँनिर अस्पतालमा चाहिँ सुविधा सम्पन्न अस्पतालमा बेड नभएको।
हुन्छ, यो मेयर साहबको यो सन्देश पुगोस्, प्रदेशसम्म पुगोस्, सङ्घसम्म पुगोस्, हाम्रो कामना पनि छ। यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले तीनजना पालिका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ। आजको लागि युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला यति नै। तीनटा पालिकाका प्रमुखज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। युद्ध कोरोना विरुद्धको भोलिको नयाँ श्रृङ्खलामा हामी नयाँ पालिकाका प्रमुखज्यूहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।